सम्पूर्ण मित्रहरूमा नमस्कार। सबै साहित्यप्रेमी मित्रहरू आउनुहोस्, आजको बसिबियाँलो महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्ड काव्यमा बिताउँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा तीनचोटि जन्मे, न कि एकपटक। कहिले कहिले जन्मे? मुनामदनसित एकपटक, शाकुन्तलसित एकपटक र पागलसित एकपटक भनेर श्री बालकृष्ण समले एक सूत्रमा देवकोटाको सम्पूर्ण गाथा भरिदिनु भएको छ। त्यही पहिलो जन्मप्रति उहाँको पहिलो प्रेम पनि रहेछ। स्वर्गीय हुनुभन्दा केही दिन अघि शान्त भवन अस्पतालमा उहाँले भन्नुभएछ, मुनामदन बाहेक मेरा अरू सबै कृति जलाइदिए पनि हुन्छ। महाकविले भने पनि हामी नेपाली चाहिँ एकमुखले भन्छौँ, जलाउन पर्दैन, ती सबै कृति अमर छन्, बाँचिरहनेछन्। अब यस मुनामदनलाई त अमर मात्र भनेर पुग्दैन होला, यो त अजर पनि छ, अमर पनि छ। वर्षौँ भइसक्दा पनि आज यो कृति उत्तिकै लोकप्रिय छ जति पहिले थियो, बरु अझ बढ्दैछ। त आउनुहोस् मित्रहरू, हामी यही मुनामदनका पंक्तिहरूलाई गुनगुनाउँ आज सबैजना मिलेर। यो झ्याउरे भाकामा लेखिएको छ। नेपालमा असाध्यै चर्चित भाका हो नेपाली लोक समाजमा झ्याउरे भाका। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाई चरणमा। समर्पण, पहिलो खण्ड समर्पण भनेर राख्नुभएको छ कविजीले। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाई चरणमा। अरू त मैले के गर्न सक्थेँ अपढ अज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी। घाम र छाया बिचमा फुल्यो मनको फुलबारी, सपनाभित्र फुलेको ल्याए विपना ओसारी। यिनको बास बिर्साइदिन्छ वरको परको, आँसु र हाँसु मिसाइदिन्छ सबका घरको। जो मैले गुथे पहिर भाइ पहिर बहिनी, प्रेमका गलामा नवैली जाओस् भक्त हुँ म पनि। नेपाली माटो स्वर्गको किरण झल्क्यो, नेपाली माटो स्वर्गको किरण झरेर झन्क्यो मूल। नेपाली बास्ना भएर निस्के अत्तर देशी फुल। एकान्त वनमा फुल परी रङमा कसी फुरफुरी, एक लहर टिपी चढाए नाचुन छातीमा हर घडी। नदेख्ने वन कविको मन रङ्गले छर्किन्छ, जीवनको छाया देशमा एउटा फुलबारी हुर्किन्छ। आँसुको जाल डालीमा हाली बिन्दुले रसाए, आँसुको जाल डालीमा हाली बिन्दुले रसाए। कल्पने माली अम्लान कुसुम एक डाली गुथी गलामा फाले, जोड्दछु हात हे भाइ बहिनी बास्नामा रसाए, दिलमा खुसाए, बास्नामा रसाए, दिलमा खुसाए। स्वप्नको धन नबाँडिकन हुँदैन खुसी मन, आनन्द मेरो लख गुणा होला सकारे समर्पण। आनन्द मेरो लख गुणा होला सकारे समर्पण, सकारे समर्पण। अब कवि सज्जन वर्गका प्रति भन्नुहुन्छ, सरी, सज्जन वर्गका प्रति। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखि खनेको।
फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो। पएर मनी नकुल्छ भाइ यो मेरो भिक्षा हो। यो फुली जाओस् यो फैली जाओस् बसन्त डाक्न, झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन। नरम गरोस् सरम चुली उडाई पुर्याओस्, निर्मल नाला लहर जस्ता अधर चलाओस्। पहाड छातीमा यो टक्कराओस् डाँडाले दोहोर्याउन्, वन र वन गुन्जेर उठुन् छरा छराउन्। सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो, झोपडीभित्र यसैले बालोस् मनको दियालो। नेपाली गेडा नेपाली दाना नेपाली रसले, भिजेको मिठो रसिलो गीत नेपाली कसले। नेपाली गना नेपाली दाना नेपाली रसले, भिजेको मिठो रसिलो गीत नेपाली कसले। नेपाली भन्ने कसले त्यसै आँखा नै चिम्लेला, प्रतिभाबाट छहरा छुटे हृदय नछोला। पर्वत खाडी फाँटमा चल्छ झ्याउरेको लहरी, स्वदेशी माटो जागेर बोल्छ सरलमा छहरी। झुप्राका चरी वनका परी दिलवाला बगाउँछन्, मासा र मासा जनका भाषा हावालाई रगाउँछन्। नक्कली जीवन कुटिल विद्या लिँदैन यसमा चाल, भावका बसमा पग्लन्छ रसमा जनको दिलो छाल, जनको दिलको छाल। पहिलो कवि पर्वतको पानी निर्मल अधर, हिमाल सारा सङ्गीत धारा प्रथम छररा। कराली टिपी जलबेली कल्क्यो जीवन सागरलाई, बोलौँ कि बोलौँ फुल फुट्न खोजे बास्ना दि अधरलाई। चरीले तर चुच्चाले च्यापी पहिलो पल्लव, झरनाको स्वर टिपेर कुर्ली प्रकृति गौरव। तिनैका साथी नेपाली जाति घाम र पानीमा, ढुकुरे मुटु सजीव भई कुर्ले झ्याउरे बाणीमा। यो निलो स्वर्ग पार्वती माइती छिरबिरे छाया वन, भत्केर आउँछ जीवनको तार कुर्लन्छ चरी मन। प्रकृति किरण रङ्ग भई दिलमा भावले छिर्केर, झरनाको शीतल शिखर उड्छ स्वरमा सिर्केर। दुःख र सुख मिसेको रस जो जीवन कहिन्छ, रसको धर्म लिएर पग्ली गीतमा बगिन्छ। सर्व नेपाली सच्चा जातीय जीवन झ्याउरेमा बोल्दछ, कोदाली तालमा हलाको फालमा नाचेर खुल्दछ। नेपाली नसाभित्रको रगत पाउँदछ स्पन्दन, यो प्रकृत छन्द बीचमा सुन्दर रमाउँछ नन्दन। जनको मुटु भित्रकी चरी स्वभावमा कुर्लन्छे, जनको जीवन नदीकी लहर यसैमा उर्लन्छे। पहाडी वायु मण्डलको ध्वनि गोधुली वनको बोल, हिमालमा हुर्की फुल रङले छिर्की बास्निन्छ अनमोल। श्रमको अमृत प्रेमको पीयूष जनको रसना, दुःख र सुखको कराली पथ जलज्योति सम्झना। झ्याउरे हाम्रो जलको बाटो आँसुको कहानी, झिलझिले नाला लहर बेली रुलाई र मुस्कानी। जनको सच्चा साहित्य यही जनको नाडी छन्द, कविता देवी झर्दछन् यही प्रकृतिले बन्ध।
जमिन यस्तो विशाल यहाँ न केही सयार। यो नयाँ जमिन बटार्न कोर्न बन्दो छु तयार, बन्दो छु तयार। झ्याउरे कवि भनेर मेरो दुर्नाम हुनेछ, जनको प्यारको चन्द्रमालाई कलङ्क छुनेछ। युगल अर्को लिनेछ कोल्टो भावना फिर्नेछ, युगलले अर्को लिनेछ कोल्टो भावना फिर्नेछ। खुम्चेका दिल फुकेर जालान अन्धता मर्नेछ। मलाई सानो पातिलो गाउँ पहाडी नालीमा, मसिनो सानो बनचरी कुर्लन जल बोल्ने थलीमा। सहरबाट सुदूर निरमा मोहनी कुनामा, गन्धर्व परी नेपाली कुर्लुन प्रकृत टुनामा। भावको टुना हालेर झिल्कोस् प्रकृति मन्तिर, मुटुको मलाई ढुकढुकी मिठो कलेजा कम्पन। हृदयले नै डोर्याई भाषा अर्थलाई मन्त्रेर, मुटुको मलाई ढुकढुकी मिठो कलेजा कम्पन। जीवनको बोली सुरिलो मलाई स्नायुको स्पन्दन, पेसाले बिग्रियो कविको धर्म शब्दले मर्मघात। आत्मालाई झुटो बोलेको छन्द नाच्दछन् पाउरी पाद। यो मेरो सार्वजनिक शब्द सबैले सुन्नेछन्, आदिम तर नवीन चिजको वजन गुन्नेछन्। यो सानो झ्याउरे गीतको कथा नजर लगाई, टुट र फुट माफ गर्नुहोला सज्जन मलाई, सज्जन मलाई। टुट र फुट माफ गर्नुहोला सज्जन मलाई। यो सज्जन वृन्दप्रति भयो। अब मुना मदनको कहानी सुरु हुन्छ। मुना मदन भोट जाने बेलामा मुना बोल्छिन्, नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिम्ने गरी बिरह जलाई। नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिम्ने गरी बिरह जलाई, ननिम्ने गरी बिरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भन्नु भन्ने म केही थिइन विष नै पिलाए, विष नै पिलाए प्यारा विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा। यो छाती मेरो चिरेर खोली नजर गराए, त्यो मन केही फर्कँदो होला तस्बिर खुलाए। आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन, मनको कुरा मनमै बस्छ छातीले खोल्दैन, प्यारा आँसुले बोल्दैन, प्यारा छातीले खोल्दैन। मदन, हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसैदिन बसुला लासा बाटामा बिसैदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, बिहान कुनै दिन प्यारी भेटेको बडा दिन। कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, प्यारी बिदामा हाँसन, प्यारी बिदामा हाँसन। मुना भन्छन्, हे मेरा राम हे मेरा कृष्ण जङ्गल पहाड, भिरका भोटे वनका जन्तु गाईको आहार, रातमा सूर्य बिदामा हाँसो कसरी मिलाऊ, जाने नै भए नछोडी जानु साथमा सुहाऊ, हजुरको गाथ हजुरको माथ प्रीतिले समाऊ, हजुरको गाथ हजुरको माथ प्रीतिले समाऊ। मदन नभन त्यसो बुझन मुना थुङ्गा झैँ त्यो पाऊ, वनका काँडा उकाला ठाडा कसरी लैजाऊ, हे नाग कन्या पहाड नआऊ। ती एउटी आमा लक्षणकी बत्ती नछाड सुसार, तिन विष हिउँद खाएकी आमा टुहुरी नपार, ती हेरी बसुन् यो चन्द्र मुहार, टुहुरी नपार यो चन्द्र मुहार। मुना फुलेको केश गलेको जिउ आमाको मायाले, बाँधेन हरे हजुरको पाहु मायाको छायाले, हजुर आमाको मायाले, हाहा मायाको छायाले। जङ्गली देश व्यापारी बेस सङ्कट सहेर, के मिल्छ हरे तिनलाई छाडी लासामा गएर, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, प्यारा अमिरी मनले, हे मेरा प्यारा अमिरी मनले। मदन हे मेरी प्यारी वचन तिम्रो गड्दछ मनमा, के गर्छौ मुन यो सास अड्छ त्यही पापी धनमा, ती आमालाई दुधको घुड्कोले गलामा रसाउ, उनको एउटै पाटी र धाराको इच्छा पुर्याऊ, यो हातलाई सुनको बाला खँदिलो सुहाऊ, ऋणले थोत्रो घरको जग्गा बलियो बनाऊ। भन्दैमा आशा मनमा उब्ज्यो मनमा बिलायो, उचाली हाले पयर अहिले इच्छाले उठायो, ईश्वरमाथि मुटु छ साथी जङ्घार तरुला, असल गर्दा झन् विघ्न परे बाटैमा मरुला, पृथ्वी पारी स्वर्गमा फेरि हे प्यारी भेटौँला, असल गर्दा झन् विघ्न परे बाटैमा मरुला, पृथ्वी पारी स्वर्गमा फेरि हे प्यारी भेटौँला, हे प्यारी भेटौँला, पृथ्वी पारी स्वर्गमा फेरि हे प्यारी भेटौँला। मुना हे मेरा कृष्ण मुटुको गाँठो झन् कसी नबोल, तस्बिर खिच्छु मनमा तिम्रो मुहार अमोल, नफर्क प्यारा नलुकाउ आँसु नयनमा ढलमल, लासाकी ठिटी आँखाकी छिटी सुनमा कुदेकी, बुलबुले बोली गालाको बीच गुलाब फुलेकी, ती सबै खेलुन् ती सबै नाचुन् डाँडा र चौरमा, मलाई बिर्से यो आँसु पिर्ला भन्ने छु म डरमा, मलाई बिर्से यो आँसु पिर्ला भन्ने छु म डरमा। सवारी होस् अँध्यारो पारी घर र सहरमा, रुनु नै बल पुग्दैन रोई आँसुले हजुरमा, अँध्यारोभित्र सम्झना बलि बिजुली झलकमा, आँसुको वर्षा हुनेछ शीतल दुखीको पलकमा, पिंजराभित्र जलेकी चरी नबोली रुनेछ, ठुगेर डन्डी बत्ती भने कहाँ पो पुग्नेछ। क्षण क्षण परा हुनेछन् मेरो जलेको जीवन, खरानीबाट छिनछिन बिउती रुनेछ सम्झना। छहारी दिने रसिलो बादल झुकेको बिलाए, शीतको दाना सुकेकी फुल खङ्ग्रङ्ग भई सुकेको मूल। शीतको दाना सुकेकी फुल खङ्ग्रङ्ग भई सुकेको मूल, ओइलेर झर्ली नबोली बोली को सुन्ला वाए, प्याराको को सुन्ला आए। सवारी आओस् भन्नै त पर्यो मुख थुनी मुटुको, सवारी आओस् भन्नै त पर्यो मुख थुनी मुटुको। नरुँदी चरी पिउनेछ मरी आँसुको घुटुको। कमलको मुटु खम्चेर मर्छ, कमलको मुटु खुम्चेर मर्छ, भ्रमरा दर्शन त्यसमा पर्छ। तिमी र छाया मुख बाउँछन् धुइरा, शीतले काँप्छ तन, शीतले काँप्छ तन, प्यारा शङ्काले काँप्छ मन, प्यारा शङ्काले काँप्छ मन। मदन पुरुषको प्यारी सङ्ग्राम संसार विजय उसको सार, पौरुष बिना पुरुष हुन्न तरबार बिना धार। सङ्घर्षद्वारा बिजुली बल्छे विक्रमद्वारा द्वीप, तिमीलाई पाउन म दूर जान्छु झन आफ्नो समीप। देहको न्यानो नजिकको प्यारी आत्मालाई बिर्साउँछ, चौमासको वियोग किन हो ज्ञानी तिमीलाई तर्साउँछ। दूरतालाई गिज्याउला हामी तिर्सना चढाई, जन्तीको प्यासले सँगसँगै हौला मुटुलाई मिलाई। तिमी त मेरी जीवन ज्योति बाटाकी दियाली, ननिभ्ने कहिले नछोड्ने कहिले जीवन अँगाली। तिमी छौ पर भन्ने यो डर मलाई हुँदैन, हिमाल पारी हिमाल वारी कल्पने चरी भुरभुरी गरी। तिम्रो त्यो आधार प्यारको मुटु पङ्खले छुँदैन, प्यारी पङ्खले छुँदैन, प्यारी पङ्खले छुँदैन। पुछ्न देऊ आँसु नजरका दाना बरबर गुडे झन्, पर्वत खाडी सागरले छेक्छन् प्याराका जोडी कुन। कालको वारी कालको पारी एक वस्तु अमर छ, दुईटा जोडी दिलको प्यार, दुईटा आत्मा जोडिने तार। देश र काल नाघेर चल्छ ईश्वरको वर छ, प्यारी ईश्वरको वर छ। सम्हाल मन ए मेरी जुन यो छोटो बादल हो, निर्मल आकाश उग्रन्छ फेरि पखाली गाजल यो। डाँडाको पारी उडेको चरो गुणलाई बिर्सन्न, पङ्खको चङ्गा प्यारको सुतले ताने के फर्कन्न, प्यारी ताने के फर्कन्न। नमान डर ईश्वर छ भर बुझाई बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन। नमान डर ईश्वर छ भर बुझाई बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन। अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन, फर्केर आउला दिन। मदन भोट जान्छन्। डाँडा र काँडा उकाला ठाडा जङ्गा र हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार। कुहिरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको। मसाने खम्बा लामाका गुम्बा सिरगोल खौरेका, बाटामा जाने हात खुट्टा ताने आगाले बौरेका, स्याउला चिसा ओछ्यान खासा जाडोले बज्ने दाँत, पकाई झिक्दा नखान पाई काँचाको काँचै भात, आहा काँचाको काँचै भात। बाटामा सही अनेक कष्ट लक्ष्यको टुनामा, मदन लासा झलझल देख्थे बिउजिदो स्वप्नमा। कल्पना ल्याउँछे दूरको दृश्य जादुको झलप दी, लासाको सहर चम्कन्छ पथमा विचित्र झलक दी, आहा विचित्र झलक दी, आहा विचित्र झलक दी। आखिर ठुलो सुनको छाना साँझमा सुहायो, मैदान नेर पोताला मनी लासा नै पुस्कायो। आकाश छुने पहाड जस्तो सुनबुट्टे तामाको, सुनको छाना दरबार अजङ त्यो दलाई लामाको। चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुँदेको, रङ्गिन ढुङ्गा अप्सरा सारे बुट्टामा चुँदेको। शीतल पानी हरिया पात हिउँ काटा कुरा, शिरीष फुल फुलेको सेतो रुखका कुरा। किचुको खोला लिरकोटको दृश्य अम्मानको महल, युतोका स्याम्पा त्यो पुल राम्रो त्यो लासा झलमल। ती अस्ति हाड सरीका सेता भोटेनी भर्खरका, आँखाका काला नौनीका छाला त्यो लासा सहरका। खौरेका शिर भोटेका गुरु ती माला फिराई, गम्भीर चाला गढेका आँखा अनौठा लगाई। ओम मणि पद्मे ओम मणि पद्मे भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ त्यो नौलो सकमा, लासाको सहर क्या लाग्दो रहर सुनको झलकमा, सुनको झलकमा। हिमालको आकाश किनारा पारे बुद्धको शीतल धाम, सुनौला बादल नगरी जस्तो गन्धर्व परिग्राम। विपना भन्दा सपना राम्रो यथार्थ भन्दा भाव, स्वर्गको यात्रा गरे झैँ चले बाटाको बिर्सिताब। लासाका झल्के सुनका छाना सुनका आँखामा, लासाका झल्के सुनका छाना उनका आँखामा। रङ्गिन फुल नौरङ्गी फुले उत्तरका शाखामा, दुधले नुहाउँथिन् भोटकी रानी फुलमा शुद्ध थिइन्। हिमालको हिउँसँगमा स्पर्धा छालाले गर्दथिन्। गुलाफसँग दाजिनु पर्थ्यो ऐनामा गाला रे, एक राज्य किन्ने गलामा उनको रत्नको माला रे। फुलको मह सहेली टिप्थे बागमा छानेर, मणिको प्याला उचाली पिउँथिन् आनन्द मानेर। तरङ्ग यस्ता हजारौँ चले मदनका मनमा, सुनेको माथि कल्पना लागि रङ्गिलो क्षणमा। बाटो त साह्रो उकालो ठाडो कहीँ छ बित्ते भिर, कहीँ छ डोरी टाँगेको पुल कहाली रिङ्ने शिर। पातलो उचाइ धकाउँदो फोक्सो मुटुलाई फोरेर, गरल निला पर्वतमाथि पर्वत चढेर। तपस्वीलाई निर्वाण निम्ति चढाई कठोर, हजारौँ सही भए झैँ विफल कष्ट भो अघोर, आ कष्ट भो अघोर। बीच बीचमा तर अमोल झल्का पाइन्थे पथमा, बीचबीचमा तर अमोल झल्का पाइन्थे पथमा। नन्दन जस्ता फुलेका फुल जङ्गाली पटमा, आश्चर्य जस्ता बिरामा फुल बनेली प्रतिभा, प्रकृति उनलाई छक पारिदिन्थिन् मस्काई मुटुबा। बादल देशमा टाकुरे गाउँ शेर्पाको विचित्र, गर्जन तल इन्द्रेणी तल झुल्कन्छ घाम तल छ जल माथि छ मानव स्वरपुरमा झैँ चुलीमा पवित्र। स्याम्बोमा स्याम्बो रमाइलो नाची कम्मर समाई, चरण फ्याँक्ने बाँसुरी तालमा अप्सरा लजाई। सभ्यता हाम्रो नेपाल राम्रो संस्कृति पवित्र, लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। पृथ्वीभरमा कोही जाति भए नेपाली के कम छ, मन मन भन्थे मदन त्यहाँ यहाँ क्या जीवन छ। हिमाल हाँस्ने तेजस्वी जाति स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी। कहीँ ता झरना नौधारे बनी आदिम गानाले, गुन्जायमान शीतल पर्वत शिखर दानाले। अमृत जल त्योभन्दा मिठो पृथ्वीमा पाइन्न, प्रकृति कहीँ यत्तिकी धनी शब्दले गाइन्न। ढुङ्गाको दाँत बाटामा तर तिखो छ बिझाउने, हिउँको दाँत जन्तीको बतास धारा नै किटाउने। विचित्र जन्तु सैरने वन गोधोले छायामा, कालीको वाहन फुकेर चर्ने मृगका कायामा, मृगका कायामा। कल्पना भन्दा रङ्गिला पन्छी गजब वनको बोल, कल्पना भन्दा रङ्गिला पन्छी गजब वनको बोल। सहरका सङ्गीत कविता भन्दा बनेली अनमोल, जीवनको मिठो आनन्द चर्को हरियो हावामा। उद्गार गरी थरी र थरी फुरफुरी गरी भुरभुरी लिने उत्तम सिर्जना रङ्गिन चरी सुन्दरका कायामा। मुष्ट र चिल्ला बनेली जीव विलास्ने छायामा। कोही देवी थिइन् गहन वनमा अमित सुन्दरी, भीषण काली क्रोधमा तर नङ्गर चुच लोहित हुँदी आँधीकी भुमरी। कृष्ण र राधा, कृष्ण र राधा झुलन खेल्ने लहरा फुलेका, अत्तर वासुने पत्तीका झुप्पा जहाँ छन् हिलेका। सुन्दरताको विचित्र लोक विचित्र मिठासमा, सुन्दरताको विचित्र लोक जङ्गली एक्लासमा। देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा, विचित्र मिठासमा। मृगको पाठो कोमल चिल्लो फुरफुरे शैशवमा, चाञ्चल्यको नै आनन्द स्वरूप फुर्केको रहरमा। इन्द्रेणी राज्य फुलारू बाक्ला जङ्गल नघेर, मदन चढे पर्वत उच्च हिमालमा लागेर। पर्वत राज पृथ्वीका ताज ओजस्वी हिमाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिमा नेपाल। दिनले लिँदा पहिलो झुल्को सगरमाथामा, दिनले लिँदा पहिलो झुल्को सगरमाथामा। उषाले बाल्थिन् लखबत्ती चुली सुनौला ज्वालामा। एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा, तपस्या त्यहाँ शान्तिमा धर्थिन् स्वर्गको बाटोमा। बिहानी लाली लसेर आउँदा प्रथम गुलाफ, सृष्टिको पहिलो ललित रङ्ग धम्काउँथ्यो रबाफ। मानिसलाई चुनौती दिने हिउँका टाकुरा, डुबुवा दिनले छोएर बन्थे प्रकृति मन्दिर सुलौला गजुर। धप्के है हजारा, धप्के है हजारा, धप्के है हजारा।
विशालताको रोमाञ्चकारी हिमाली स्वरूप, विभिन्न पाटे भएर झल्को दर्शाउँथ्यौ अनुप। करुणा जस्तो कोमल निर्मल हिउँको काया छ, भुवरको उचा भएर भूमा पग्लिने माया छ, पग्लिने माया छ। रहस्य एउटा अवश्य राख्थ्यो स्वर्गिक चुली खास, उमा र शिव गर्दथे भूको टुपीमा उचा वास, आहा टुपीमा उचा वास। सकल युगको इतिहास जानी निश्चल तपस्वी, सागर भेटी बादल फ्याँक्थे आशिष जस्ता वर्षालु स्वरमा नेपालका यशस्वी। जुनले लस्दा हिमाली महल कान्तिको कोमल, जुनले लस्दा हिमाली महल कान्तिको कोमल। चाँदनी स्वर्ग चाँदिलो सपना अमृत जलप निवास बन्थ्यो उमाको शीतल, उमाको शीतल, उमाको शीतल। पीयूष जलमा छायाको सार झल्के झैँ मञ्जुल, पीयूष जलमा छायाको छारा झल्के झैँ उज्जल। एकान्तलाई त्योभन्दा ठुलो विलास थिएन, संसारी विष निभाउने शीतल त्योभन्दा अर्को भूतलमा कहीँ स्थल नै थिएन। अनेक गङ्गा निर्झर नाला आँसु झैँ दयामा पग्लेर स्वत बर्बर झर्छन् तपस्वी लोचन हिमालीबाट बर्बरी खर्छन्, बर्बरी खर्छन् तपस्वी लोचन हिमालीबाट झर्दथे दुनियाँमा। श्यामल धन नेपालको भन कसको वरदान, जलडोरे अनेक सभ्यता युगका कसको प्रधान। उच्च र गुणा भावको क्षेत्र हृदय सड्लाउने, आश्चर्य के छ भारत खोज्थ्यो त्यो दिव्य मिठो आवास सधैँ आत्मालाई जगाउने, आत्मालाई जगाउने, आत्मालाई जगाउने। उचाले आफ्नो मनको तरङ्ग उचाली, हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली। हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली। धुपीका घारी सल्लाका घारी पर्वत चढेका, हिमालका ज्यादा नजिकका शिशु ती हेर्थे बढेका। धुपीका घारी सल्लाका धारी पर्वत चढेका। पृथ्वी अब पातलो उचाइ लिएर नङ्गिन्छिन्, छमास हिउँको शिरक ओढी सास फुङ्गिन्छिन्। छमास हिउँको शिरक ओढी छमास फुङ्गिन्छिन्। बतास तीखो हिमाली श्वास सियो झैँ कडा भो, बतास तीखो हिमाली श्वास सियो झैँ कडा भो। भोट जाने युवा हिउँको लामो लहरमा खडा भो। बुरबुरे चिनी हावाले छानी सल्लाहको सियाभर, पवित्रताको पिठोको धुली पर्वतमा सियाबर कठै, पर्वतमा सियाबर, आहा पर्वतमा सियाबर, पर्वतमा सियाबर प्रिया पर्वतमा सियाबर। शीतमा थियो अग्निको जलन पैताला जलाउने, हावामा थियो पातलोपन फोक्सोलाई फुलाउने। अकेली मुना अत्यन्तै प्यारी कलम झैँ फुलेकी, बादलको चाँदी किनारा छोई जुन झैँ खुलेकी। कलिला ओठ खोलेर हाँस्दा मोती नै वर्षन्थ्यो, पुसको फुल झैँ सुकेर गइन् आँसु नै वर्षन्थ्यो। पुसको फुल झैँ सुकेर गइन् आँसु झैँ वर्षन्थ्यो। लाम्ची आँखा पुछेर गर्थिन् सासूको सुसार। कोठामा सुत्दा तकिया भिज्थ्यो चिन्ताले हजार, चिन्ताले हजार। आहा ती दिन लामा ती रात लामा ती दिन उदासी, ती दिन लामा ती रात लामा ती दिन उदासी। अँध्यारा रात उज्याला रात जुन नै उदासी। झ्यालमा मुना झलमल तारा लासामा ती प्यारा। आँखामा आँसु मुनाको मन चिन्ताको आहारा। स्वरमा आँसुको सिमसिमे वर्षा मसिनो चले झैँ। एकान्तभित्र उड्दछ गाना बिरह जले झैँ, बिरह जले झैँ। चिन्ताले लाखौँ लाग्दैन आँखा सपना प्यारो छ। सपनाभित्र उनैलाई देखि उठ्न नै गाह्रो छ। सपनाभित्रै उडेन सास भनेर ती रुन्छिन्। दिनको दिन गुलाबी छाला, दिनको दिन गुलाब जस्ती ओइलेर रहन्छिन्, ओइलेर रहन्छिन्, ओइलेर रहन्छिन्। बतासले दारा किटेर टोक्थ्यो साँझमा मुटुलाई। भोटेली पोसाक दोचा र भुतले टोपीले उनलाई। सुकुटी चिया भेडाको धुली चौरी दुध गट्टाले। बचाए बल्ल क्या कष्ट पाए बाटामा पठाले। प्रकृति देवी मानिसप्रति क्रूर र निष्ठुरी भएर जान्थिन् पठार पुग्दा पृथ्वीको जोधुरी। उब्जनी छैन खानलाई छैन पिउन नदारत। बल्ल र तल्ल सम्हाली सावल नेपाली साहु भोटेको त्यो बल सँगमा मदन झिन्तिन चल्ने कष्टको कडा पथ। अनेक दुःख बाटामा सही देखेर उदेक। एक महिनापछि मदन पुगे लासाको नजिक। एक महिनापछि मदन पुगे लासाको नजिक। मदनको दुःख मनैमा राख्छिन् नबोली छिपाई। मदनको दुःख मनैमा राख्छिन् नबोली छिपाई। छातीको सर मान्छेको प्वाख राख्दछ लुकाई। उज्यालो हुन्छ दिनको अन्त्य बत्तीको धिपधिपमा। ओइलिँदो फुल झन हुन्छ राम्रो शरदको समीपमा। बादलको कालो किनार चाँदी झुन झुन उज्यालो। बिदाको बदन झल्कन्छ मनमा दुःखको उज्यालो। फुलमा खस्छन् शीतका आँसु आकाशमा भरभर। रातका आँसु पराका ज्योति टप्कन्छ मैतल। गुलाब मिठो जरामा बन्छ किराको आधार। गुलाब मिठो जरामा बन्छ किराका आधार। गुलाब मिठो जरामा बन्छ किराको आहार। सहरभित्र फुलेको, सहरभित्र फुलेको फुल दुष्टको शिकार। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ। मानिसलाई बाटामा काँडा र मानिस छर्दिन्छ। मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ। मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ। अत्यन्त राम्री मुना हाम्री झ्यालमा बसेकी। सहरको एउटा गुन्डाले देख्यो अप्सरा खसेकी। भवानीलाई काटेर बत्ती बेयाद रहेकी। गालाको पाटा कानको लोती कपाल कुहेकी।
यो छड्के दर्शन पाएर उभियो पागलै भएर, घरको वर घरको पर वो घुम्यो गएर, घरको वर घरको पर त्यो घुम्यो गएर, घरको वर घरको पर त्यो घुम्यो गएर। गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेऱ्यो मोहनी गयो जङ्गली नहुनु। सिर्जनाभित्र रचना राम्रा नजरका जुहार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। भित्र छ आत्मा मसिनो तिनको पत्तीमा झल्केको, भित्र छ तिनको मसिनो बास्ना हावामा बल्केको। घरमा आई माउरलाई नैनीले मुस्काई, हाँसको फुल कुर्कुच्चा राम्रो त्यो भन्छे शर्माई। कलिलो राम्रो हजुरको पाउ क्या चट्ट मिलेको, चिनिया पाउ लक्ष्मीको जस्तो कमलमा खुलेको। मोतीको दाँत हिराको जात हजुरले हाँकेको, हजुरले हाँसेको। मोहनी लाग्छ बिग्नै छ राम्री हजुरले हाँसेको। आहा 6 महिना भयो खसम हजुर गएको लासामा, यसरी छोडी गएको देखि दिल दुख्छ मलाई। कमलको पातमा जीवनको थोपा रहन्छ कसलाई, नजर मात्रै मुखमा लाए हजार मर्ने छन्। भमरा जस्तै डुलुवा कसम के कदर गर्ने छन्। मुनाको गाला आगोको ज्वाला यलेर उदायो, आँखामा चम्क्यो बिजुली एउटा भागे नै उदायो। खामोस खाई दयाले भन्छिन् हे नि भाउजू, महरू जस्तो नठान बुझ्यो हे नै नि भाउजू। सुन्दरको सूक्ष्म स्वरूपमा टुना बाहिरी नजरमा, तनको लोभी आत्मामा डुल्छ बाहिरी नजरमा। गुलाब आए सुहाउन थाले पृथ्वी, गुलाब आए सुहाउन पृथ्वी दिव्यका मुस्कानले। लोभको खस्रो निर्लज्जा हातले तिनलाई नछु, लज्जाले कुदी भाग्दछ देही कि माटो बाहेक हात भाग्ला फेरि। मुस्कान देऊ फुस्कन देऊ बास्नामा मधुर, बास्नाले मात्र सौन्दर्य छौ, आँखाको भौ आँखैमा देऊ बास्ना छ मधुर। सिकाउलान् तिनलाई सुन्दरमा उठ्न गुलाबी बिहानले, गुलाबी बिहानले। यी कुरा गर अरूका कान, जो सुन्छन् चाख। जोवनका हिरा सहरका किरा, पाउँछौ तिमी लाख। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन डगाउ भनी नरच यो जाल। जो एक बाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन, गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन। स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कुला, त्यो पाउलाई समाई फेरि स्वर्गमा बसुला। यी चार दिनको कञ्चन चोला ईश्वरले सिँगारे, के भन्नु माथि बाबुको अघि हिलोले बिगारे, दयाले नैनी ईश्वरले सिगारे। पापको भारी पापको भारी बोकेर फेरि उक्लनु कसोरी। मनुष्य चोला गुमाए त्यसै फिर्दैन यसोरी, नैनी फिर्दैन यसोरी। स्त्री जातिलाई सृष्टिको भार भविष्य जगतको, आनन्द दिने सुगन्ध दिने पवित्र रगतको। सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र, सतीको मनभित्र। जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र। मानिसहरूको मनको रगत गरिदिन्छ पवित्र। ती आँखा तिम्रा रसाई आए परेला डाँडेको, आँसुका ढिका क्या राम्रो देखि अगाडि बढेको। ये नैनी दिदी मनको मैलो आँसुले पखाल्छ, आँसुका थोपा आफैमा खासे यो मन उचाल्छ। यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ, आँसुका ढिका बनाई राम्रा खसाल्न लगाऊ। नभएदेखि सङ्घारवारी हे बहिनी नआऊ, नभएदेखि सङ्घारवारी हे नैनी नआऊ। बिराए हजुर माफ रहोस् कसुर नैनीले जोडी हात, भुङ्रोले जल्यो उसको गाला। मानव आत्मा पतनमा पनि निदाइरहन्न लौ हेर चाला। अन्तरले उसको के भोग्यो होला शरमको वज्रपात, शरमको वज्रपात। त्यो दिन पछि त्यो लागि भन्छन् कृष्णको भजनमा, सुत्नेलाई त्यस्तै जगाउने शक्ति सतीको वचनमा, भाइ सतीको वचनमा, भाइ सतीको वचनमा। सिमडोङकारमाथि पहाडी चुच्चो आगो झैँ बल्दछ, त्यो सासी लिङ्गा फुलको बारी हावामा झुल्दछ। तलाउ लुक्याङ चम्कन्छ तल आकाशतर्फको, सुनले छाएको गुलाबी घर फोडाङ मार्पोको। चुङसुक्याङ भन्ने सडक राम्रो चुजीक्याङ बगैँचा, आसमानी पुल युतोक स्याम्पा घाँसका गलैँचा, आहा फुलबुट्टे चौर घाँसका गलैँचा। चम्किलो सुनको रङ्गिलो देश नौलो र उज्यालो, कस्तुरी वास सुनको रास बाटो त उकालो। आएर बसी के जानु चाँडै नबुझी नौलो चाल, मित्यारीलाई मदन बसे घरको बिर्सिहाल। 6 महिना गयो 7 महिना भयो मन भो झसङ्ग, ती मुना प्यारी आमा बेचारी मन भो झसङ्ग, मन भो झसङ्ग, मन भो झसङ्ग। मनमा आए लहर जस्ता जलका तरङ्ग, मनमा आए लहर जस्ता जलका तरङ्ग। परेवा उड्यो सहर नागी जङ्गार तर्यो पार, मनले उनको पकेट हाल्यो उडेर गयो घर। बसेको बसै घरमा पुगे आमा छन् बिरामी, मुनाका आँखा रोएर ठुला नयन बदामी, आ लाम्चिला ठुला नयन बदामी। घ्याङघुङ्गे घन्टा घुम्बामा बज्यो बादल झुम्मियो, याङगुङ्गे घण्टा गङ्गामा बज्यो, बादल झुम्मियो, पहाडमनि पहाडी छाया साँझमा लम्बियो, बतास चिसो चम्केर आयो मनको तन्द्रामा, उठेर देखे भेडाको भुवा ओढेका चन्द्रमा, उदासी जुन फिकामा गई मदन डेरामा, ती आमा नाचिन् ती मुना नाचिन् आँखाको घेरामा, त्यो रात त्यसै छर्लङ्ग गयो ओछ्यान बिजायो, छातीमा केले थिचे झैँ लाग्यो आकाश र छायो, 26 दिन उज्याला पङ्खी हिमालमा बिउजेर, पश्चिमी सुनको सागर पारी गएछन् उडेर, गोसाई कुण्डको धेरै नै पानी गङ्गामा बग्यो हो, लासाको जादु घरले जित्यो नेपाल खाडी निर्किल्लाभित्र स्वप्नमा अड्यो, स्वप्नमा अड्यो, स्वप्नमा अड्यो। साहुका साथ सिकेर किल्ली व्यापारमा चलेथे, 3 महिना चल्दा केही गुठी धम्मा भएर फुलेथे, कस्तुरी असल बिनाका बिना बटुली सयारे, शिलाजित बुटी उत्तम केही बटुले त्यारे, सुनका माला प्रशस्तै मिले लगाउँदा लगानी, आफूलाई चाहिने सम्मको धन कमाए त्यानी, ओखती केही लगेका थिए एक लामा धनीको, दमको व्यथा निमन भयो भाग्य नै बनिगो, आफूले उनले चिताए भन्दा रास थियो सुनको, नेपाल फर्की जाने भो इच्छा अब त उनको, लुकाई गरौँ सुनका थैला कस्तुरी सयारी, ती विधावादी भएर हिँडे ईश्वर पुकारी, ती विधावादी भएर हिँडे ईश्वर पुकारी, ती विधावादी भएर हिँडे ईश्वर पुकारी। सपना मैले के देखेँ आज, आहा, सपना मैले के देखेँ आज, भैँसीले लगार्यो, सपना मैले के देखेँ आज, भैँसीले लगार्यो, यो मुटु काँप्छ त्यो भैँसी सम्झी, हिलामा पछार्यो बजै भैँसीले लगार्यो, बजै हिलामा पछार्यो। बुहारी मेरी शीतको सपना बिर्दैन खराब, खराब सपना त्यो बिर्सी जाऊ डरले नकाँप, फुलेको शिर म थापिदिन्छु सबै त्यो खराब, आहा, फुलेको शिर म थापिदिन्छु सबै त्यो खराब, हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाँप, हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाँप, त्यसरी नकाँप। दाहिने आँखा फरफर गर्छ मनमा लाग्यो पीर, कहाँ हो कहाँ मुटुमा दुख्छ घुम्दछ मेरो शिर। आमा र बाबु स्वर्गमा मेरा टुहुरी अजान, हजुर नै आमा हजुर नै बाबु खोल्दछु मुहान, बजै मनको मुहान, बजै मनको मुहान। कसैको माथि कसैको माथि कुभलो हाम्रो मनमा पसेन, कसैको माथि कुभलो हाम्रो मनमा पसेन। पापको छाया यो हाम्रो सानो घरमा घुसेन। दैवले देख्छ सोझाको दर्द, दैवले घेर्दछ। दैवको वज्र ओर्लेर आई म माथि पर्दछ। दैवले देख्छ सोझाको दर्द, दैवले हेर्दछ। दैवको वज्र ओर्लेर आए म माथि पर्दछ। फुलेको केश म माथि पर्दछ, फुलेको केश म माथि पर्दछ। आहा, धेरै नै भयो, धेरै नै भयो खबर केही आएन लासाको। चिठीको भर पर्दछ बस्नु, चिठीको आशाको। चिठीको भर पर्दछ बस्नु, चिठीको आशाको, चिठीको आशाको, चिठीको आशाको। व्यापारीलाई कामको भिड फुर्सद पाएन, लेखौँला भन्दै भुलेको होला त्यसैले आएन। मनको बाटो डाँडा र काँडा टाढा भई आएन। मनको बाटो डाँडा र काँडा टाढा भई आएन। नमान पीर बुहारी मेरी। मदनको आमाको बिलौना। नमान पीर बुहारी मेरी, पीरले सुहाएन। वनको बाटो डाँडा र काँडा टाढा भई आएन। लेखौँला भन्दै भुलेको होला त्यसैले आएन। व्यापारीलाई कामको भिड फुर्सद पाएन। तैपनि लाग्छ मनमा बादल कुहिरो धुरिन्छ। शङ्काका छाया नाचेर उड्छन् मनले पिर भरिन्छ। शङ्काका छाया नाचेर उड्छन् मन पिरले भरिन्छ। खराब कुरा नसोच्नु भन्छन् अफाल्दा फर्किन्छ। मुटुमा चिसो पसेर आउँछ आँखी भौँ पड्किन्छ, आँखी भौँ फड्किन्छ, हजुर आँखी भौँ फड्किन्छ। हजुर हाम्रो अबला चोला आधार हुँदा दूर, सुकेका पात झैँ शीतको बेला हिमाली सासमा काँपेर उठ्छ थरथर गली नुर, आहा थरथर गली नुर। मुटुकी चरी छायाले डरी भटभटी भुरभुरी, उडौँ कि बसौँ सरी छ जीवन हाँगामा फरफरी। हिमाललाई हेऱ्यो मन चिसो हुन्छ पर्वत हेऱ्यो निर। हिमाललाई हेऱ्यो मन चिसो हुन्छ पर्वत हेऱ्यो निर। हावाले छुँदा मन उडौँ भन्छ के गरिरहँ थिर, के गरिरहँ थिर, हजुर के गरिरहँ थिर। नमान पिर बुहारी मेरी असलै हुनेछ, नमान पिर बुहारी मेरी असलै हुनेछ।
असलै हुनेछ। फुल झैँ छोयौँ संसार हामीले, फुल झैँ छोयौँ संसार हामीले, न मान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। न मान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। नमान पिर बुहारी मेरी, नमान पिर बुहारी मेरी असलै हुनेछ। फुल झैँ छोयौँ संसार हामीले, न मान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। कठै काँडाले छुनेछ, आहा काँडाले छुनेछ। न मान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। न मान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। बस यी अनेक अपशकुन हुन्छन्। मदनकी आमाले आफ्नी बुहारी मुनालाई सम्झाउँछिन्, पिर नगर बुहारी, असल हुनेछ। हामीले फुल झैँ संसारलाई छोएका छौँ, त्यसैले न त मान्छेले न त दैवले हामीलाई काँडाले चुस्स पनि छुने छैन, कसैले पनि छुने छैन। होला व्यापारीलाई कामको भिड होला, फुर्सद पाएन, लेखुला भन्दै भुल्यो होला, त्यसैले आएन। वनको बाटो डाँडा र काँडा टाढा भई आएन। नमान पिर बुहारी मेरी, पिरले सुहाएन। वनको बाटो डाँडा र काँडा टाढा भई आएन, टाढा भई आएन। हामीलाई केही हुनेवाला छैन, पिर नगर बुहारी, सब ठिक हुनेछ, आउनेछ कोही दिन। यता यो कहानी चलिरहेको हुन्छ, उता मदनलाई बाटामा हैजा लाग्छ। हैजा लागेको मदनको अब के हुन्छ अवस्था, त्यो कुरा हामी फेरि दोस्रो भागमा श्रवण गर्नेछौँ। आजको बसिबियाँलो यति नै। सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा नमिठै भए पनि सुनिदिनु भएकोमा धन्यवाद र सबैजनामा हार्दिक अहोभाव व्यक्त गर्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्कार।